धन्यवाद। मेरो चाहिँ हिजो 11 बजेको सिफ्ट थियो, सेकेन्ड सिफ्ट। क्वेसन यहाँ सोचाइभन्दा पनि धेरैभन्दा धेरै सजिलो, कल्पनाभन्दा बाहिर क्वेसन आउँछ त्यहाँ गएपछि। क्वेसन त्यस्तो त्यति भन्ने लायकको क्वेसन पनि छैन त, त्यसरी हेल्पै गर्ने खालको, कन्फ्युज भन्ने कुरा कहीँ नै कि रिडिङमा पनि लिसनिङमा पनि त्यस्तै त्यस्तै थियो। त्यही पनि एक नम्बरमा फ्यौजी खाना आएको थियो, खन्न खाजी मासियो भने पार नगर्नुहोस् भन्ने। दुई नम्बरमा चाहिँ बाकस सारी भएको साङ्जारो नुरु सुम्मिता भन्ने। तिन नम्बरमा चाहिँ मिछुल थियो, मिछुल पनि सजिलो थियो, अ आएको बनाउने थियो। मासित्तामा चाहिँ पास्ट टेन्स युज भएर मासिस अस सयो भन्ने थियो एन्सर चाहिँ। अनि चार नम्बरमा पनि मिछुल नै थियो, नेयो ग्रामर लाएर मिछुल थियो। नेयो ग्रामर सबैमा उनेयो उनेयो थियो, एउटामा चाहिँ खुनेयो भन्ने थियो। डाइरेक्टै भइहाल्यो, फाच्छिम भए पनि नभए पनि नेयो नै। अझै एउटा अर्को मिछुल चाहिँ यहीँ भन्छु म, अर्को 17 नम्बरमा पनि मिछुलै थियो, त्यहाँनिर पनि बनिदा सुन्निदा प्रयोग गरेर मिछुल थियो। नाथाको गर्भवती महिला चाहिँ बच्चा जन्माइसक्नु भयो भन्ने चाहिँ नाथामा चाहिँ सुन्निदा प्रयोग गरेको थियो। अझ फिनखाने पनि त्यस्तो केही थिएन, ग्रामर पनि त्यति हार्ड भन्ने थिएन। एउटा 7 नम्बर कतिमा चाहिँ त्यस्तै हो, नम्बर त के ख्याल भएर मेन वुमेन ग्रामर आएको थियो, लसुइत्तासँग टच भएको एकदम सजिलो। अर्को फिनखाने पनि थियो, इन्दे ग्रामरको प्रयोग भएर मेरो आमा चाहिँ डट डट इबी इन वागामा चाहिँ काम गर्नुहुन्छ, नाक कान विभागमा चाहिँ काम गर्नुहुन्छ भन्ने थियो। त्यही खानुहोसा इन्दे भन्ने थियो, नउन्दे ग्रामर थियो, नाउनमा नउन्दे ग्रामर लाग्ने कुरो भएन, जिमान थियो, अरू थियो, त्यति थिएन। अर्को फिनखाने चाहिँ एउटा अबुको युज भएर फिनखाने आएको थियो, माछा पानी जहाजद्वारा प्रयोग गरेर माछा मार्दै जीविकोपार्जन गर्ने चाहिँ डट डट हो, अबु भइहाल्यो, त्यहाँ पनि त्यस्तो केही थिएन। औई चाहिँ दुईवटा आएको थियो, खुमुलको औई एउटा, खुमुल जालीको औई एउटा, अझ एउटा चाहिँ त्यो जालीको औईमा चाहिँ त्यति साह्रो त्यहाँ पनि केही थिएन, थोरै अगाडि अलिकति एक दुईवटा वाक्य चाहिँ त्यस्तो याद छैन, अलि त्यति बुझ्या पनि थिएन। लास्टमा चाहिँ के युज भएको थियो भनेपछि त्यो धागो र डोरी छुलद्वारा बनाइएको हुन्छ, अलिक फराकिलो टाइपको, माछा समात्नलाई युज गरिन्छ भन्ने थियो। जाली भइहाल्यो, थोम्बाल पनि थियो, अब हुने कुरो भएन धागो र डोरी आइसकेपछि। अझ अर्को औई पनि थियो, छलगुनको औई, रडको औई थियो। रडको औई पनि सजिलै थियो, फलामद्वारा बनाइएको, सोयद्वारा युज त्यो भएको। अझ लास्टमा चाहिँ त्यहाँ पनि त्यही माथिबाट टक्कै टिप्ने तरिकाको कङ्क्रिटभित्र चाहिँ राखेर संरचनालाई बलियो गराउन मद्दत गर्छ भन्ने थियो। सबै त्यो छलगुन भइहाल्यो। अझै मुसेद्यानको बारेमा एउटा आएको थियो, पहिला चाहिँ केक खान्थे, आजभोलि चाहिँ पहिला पहिला चाहिँ मेगु खान्थे, आजभोलि चाहिँ केक खान्छन्। सेङ्गिल उम्सिक र सेङ्गिल पार्टी थियो, सेङ्गिल उम्सिक भइयो। लङ क्वेसन एउटा पनि थिएन, फिनखाने थियो 5-6वटा, अनि 3वटा त्यो भयो, 3वटा चाहिँ ब्राकेट वाला थियो। 3वटा चाहिँ ब्राकेटमा चाहिँ एउटाको चाहिँ यो यहाँ चाहिँ बेच्ने के हो भन्ने थियो, हिउँदे फोन थियो, टक्कै टक्कै साइडमा हिउँदे फोन थान्ने भन्ने थियो, त्यति चोर्नलाई त्यति नै थियो एन्सर, धेरै कुरै नपरे पनि। अझ अर्को चाहिँ खानाको बारेमा त्यो खिबिमपात लामेनको मूल्यकै विषयमा थियो, त्यति थियो। रिडिङ त्यति मात्रै थियो, लङ क्वेसन एउटा पनि थिएन। लास्ट इजी, कोही कन्फ्युज भन्ने केही नै, 12-13 मिनटमा रिडिङ सकियो। लिसनिङमा जाँदाखेरि पनि सजिलो, ठ्याक्कै 21देखि 23 नम्बर तिनवटा चाहिँ उच्चारण सामान्य खालको मजाले, अझै दुई तिनवटा फिगर थियो। लास्टमा चाहिँ दुईवटा एकाइ गर्ने थियो, एउटा एकाइ चाहिँ खुरुतको थियो, हान खुरुत भन्ने, त्यो खिबिमबादको चित्र देखाएर, अझ अर्को चाहिँ चरा गर्ने मारीको थियो, आओ मारी भन्ने 9वटा चराको चित्र थियो। अनि 30देखि 30मा बलाइन थियो, 31मा पनि बलाइन थियो, 33मा फेरि थोरै लङ क्वेसन, ल बलाइनमा लङ लङ आउँछ भन्छ नि, तर बलाइनमा बिचमा लङ हाल्यो भने अप्सन दिइहाल्दो रहेछ। 33को लङ थियो, अप्सन थियो फेरि त्यहाँ। 34 बलाइन, 35 बलाइन थियो। 36मा फिगर थियो एउटा टक्कै यस्तो भएको, यो पाता भएको कि अब फालो जस्तो भनौँ न, जोत्ने ट्र्याक्टरको अब कतिवटा छन् भन्ने थियो, त्यति मात्रै थियो। अझै लङ क्वेसन थियो, बाँकी बलाइन अझै लङ क्वेसन 3वटा, 38, 39, 40मा चाहिँ लङ क्वेसन थियो। अझै यति गरेपछि टाइम धेरै बज्यो त 28-29 मिनट, अब इक्जाम सकियो, लगभग सजिलै आयो, यस्तो पनि इक्जाम हुँदैछ भन्ने खालको अलि त 38मा जानु बेला हल्का अड्डियो नि त, बलाइन सलाइन गयो। अब अलि त जे जस्तो आए पनि बलाइनलाई त हो, हामीले अलि त भोलि क्वेसन पो बिर्सिने हो कि जति सजिलो भए पनि एन्सर हेर्दा हेर्दै गर्दा भन्ने हुन्छ। अनि त्यस्तो भएन, अलि त जे भए पनि सास फेरियो। अब त तिनवटा अप्सन हुन्छ अरे, अप्सन त जति उयो त बस त्यत्रो टाइम छ, 10 मिनट लागे पनि म अब गरिहाल्छु भन्ने भयो। त्यत्तिकैमा अलि त मन पुरा दिमागमा अलिकति खेलिरहेको थियो। लिसनिङ झाप्पै बजाएँ मैले, झाप्पै बजाउँदाखेरि अलि त घुमाएर आइसक्यो त्यहीँनिर थोरै अलिकति कन्फ्युज गरायो। 3 नम्बर अप्सन हान्ने यो बेकार रहेछ यत्तिकै सोच्ने भन्ने कुरो भएर फेरि 39 र 40 को अलिक ध्यान दिएर सुन्ने। सक्यो इक्जाम। 22-23 मिनट जति, 23-24 मिनट बचाएको थियो। अझै लिसनिङबाटै जाउँ न ब्याक हुँदै भन्ने भयो। अझै 39 38 यस्तरी आउँदाखेरि 40 को पनि अप्सन 1 रहेछ। अब त्यस्तै हान्दाखेरि त याद गरेन। 39 को नि अप्सन 1, म अलिकति डाउट भएको क्वेसन 38, अप्सन 3 लाथेँ, 37मा जान्छु 1 छ। ए यो त करम मिलाउनु खोज्या रहेछ भन्नुभयो। मैले जान्नु फेरिदिएँ, सायद त्यही मिस्टेक भयो होला, एउटा चाहिँ मिस्टेक भएको थियो मेरो, 39 थियो। त्यो अरूमा कन्फ्युज नभएको कारणले गर्दाखेरि त्यो गयो जस्तो लाग्यो। अरू पनि जान सक्यो जान्थ्यो, तर क्वेसन चाहिँ लास्टै इजी। अब मैले पनि बिग्रिएको त उनीहरू हार्छ होला भन्ने नि क्वेसन भन्ने बिग्रियो भने चाहिँ जसले पनि हार्टै भन्ने हो। त्यहाँ इक्जाम सुन्दाखेरि पनि हार्टै लास्टै हार्ट आएको क्वेसन के छ के छ भन्ने हो। तर वास्तवमा त्यो क्वेसन हेर्ने हो भने हिजो सेकेन्ड सिफ्ट अरू पनि यहाँका विद्यार्थी पनि थिए धेरै, मैले देखिरहेको थिएँ, आउनु होला तिनीहरू उहाँहरूले पनि भन्नु होला। अझै 150 त्यो 200 जना सिफ्टमा 150ले त्यो चाहिँ 39-40 हान्ने क्वेसन थियो, तर हान्दैन फेरि वास्तवमा, किन त्यो डराएर हो। सामान्य क्वेसन आउँछ, आउनु सबैले सामान्य क्वेसन आउने हो, सिर्फ डराइन्छ मात्रै। अलि त त्यहाँ अब यताउति पनि केही गर्न पाइएन, सिधै फोकस त्यही ट्याबमा मात्रै हुनु पऱ्यो। अलि त हल्लियो भने ट्याबले त्यो जानकारी दिइहाल्छ। अलि त डर तरास पनि हेर्दै गर्दाखेरि एउटै क्वेसन पनि हेरेको हेरे पनि हुन्छ क्या। त्यो त सरी फान्द्या छुट्यो है, एउटा नेक्ताइरोल मेदाको फान्देमाल चाहिँ खुल्ला भन्ने थियो। त्यति थियो। मजाले गर्नुहोस् एक्जाम, ढुक्कै गर्नुहोस्। एक जति पढ्नु भयो तपाईँले काफी पढ्नु भयो, यहाँ तपाईँले 80% जान्नुभयो भने त्यहाँ तपाईँको क्वेसन आउने चाहे यहाँ हामीले 80%को किताबभित्रको ज्ञान जाने भने त्यहाँ हलभित्र छिर्दा चाहिँ 40% मात्रै आउँछ, टोटल 80% हान्न। तर क्वेसन फेरि 25%को हुन्छ, 15% अझै बेसी ओभर ज्ञान हुन्छ क्या हामीसित। त्यस्तो गर्दाखेरि चाहिँ मलाई अब झन् एन्जलको साथमा हुनुहुन्छ तपाईँहरू। इक्जाम बायोमेट्रिक गरेर जाँदाखेरि आउँदाखेरि चाहिँ ए एन्जलको त क्वेसन त्यहाँ आज हान्ने हो भने त भोलि यहाँ त ढोका हानिदिन्छ अरे, उही क्वेसन आउँछ अरे भनेर त्यहाँबाट कत्रो पैसा तिरेर यहाँ आएर एक दिन मात्रै हान्दाखेरि त्यत्रो होप लिएर जान्छन् मान्छे। हामी त झन् यत्रो पढिरहौँ यहाँ पहिल्यैदेखि, होप यत्तिकै पनि आउने भयो। त्यही हो, क्वेसन लास्ट इजी छ, मजाले ढुक्कै हान्नुहोस्, सजिलो क्वेसन आउँछ, नबिगार्नुहोस्, त्यही हो।